हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome, welcome back again Reshma Rai YouTube channel. सदा झैँ new day with new vlog लिएर म चाहिँ उपस्थित भइसकेको छु तपाईँहरूको सामु। म रेशमा राई अनि आशा छ तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ होला अनि म पनि एकदम आराम कुशलका साथ नयाँ दिनको नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ म के कसो गर्छु, कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ अनि do not forget like, comment, share and subscribe भन्दै म आजको भिडियो चाहिँ स्टार्ट गरेँ साथीहरू। आज चाहिँ म बाहिर निस्किनु लागेको, कता भन्दाखेरि म सोनीसँग भेट्न जान लागेको छु। अनि त्यता त्यता अलिक थोरै थोरै कामहरू छन्, के के गर्छु म तपाईँहरूलाई सबै देखाइहाल्नेछु है त गाइस, स्टे ट्युन। फाइनल्ली म चाहिँ आइपुगेँ अरब ब्याङ्क। यस्तो हालतमा आइपुगेको छु। कता हो मेरो साथी? रिसाइरहेछिन् उनी। फोन गरेर फकाउँछु म फोन। गाइज, हामी चाहिँ भेट भइसक्यौँ यहाँ।
जाँदैछौँ अब।
जाँदैछौँ हाम्रो कार्यस्थलतिर। मेन कार्यस्थल चाहिँ हाम्रो यो भित्र रहेको छ। फर्स्टमा चाहिँ हामी यहाँ हाम्रो अफिस देखाउनेछौँ। अफिसको मेनु चाहिँ यस्तो रहेको छ गाइज। हाई त गर्दै एकचोटि। अचानक बोलाएँ, नरिसाउ, अचानक बोलाएँ, नरिसाउ ल।
अब आइसक्यो।
अस्ति तिमीले मलाई सरप्राइज दिएको, आज मैले तिमीलाई अचानक बोलाएर। कस्तो गर्मी भयो, टोपी चाहिँ फुकालिदिनु पर्छ एकछिन भयो नि। गाइज, हामी चाहिँ फेरि अर्को काममा निस्किनु पर्ने कि यहाँ पठाउ गरेको, म कुरिरहेको छु, साथी गइसकिन्, म चाहिँ कुरिरहेको छु यहाँनिर। यस्तो हालत छ मेरो। फाइनली गाइज, आइपुगेँ म चाहिँ यहाँ भक्तपुर सानोठिमी। यहाँ अलिकति परीक्षा बोर्ड कार्यालयमा काम भएको कारण आइपुगेको, आएको। सोनी कता छिन्? हेलो, भित्रको कार्यालय त नदेखाउनु होला, हामीले मात्रै हेरौँ न। आइपुग्यो। कति बेला आइपुग्यो तिमी?
म त अघि हो।
हो? के के गर्नु पर्ने सोनी? गाइज, आउनु मात्रै भयो, दुःख पाइयो।
काम बनेन।
कागज बोकेर हिँड्नु पर्यो। म्याकुरी, म्याकुरी। कस्तो रिस उठ्यो, सबै चाहिने जति कागजात बोकिएन रहेछ। के गर्नु?
दुःख पाइयो साराले, देवी तिम्रो पाराले।
दुःख पाइहाल्यो नि गाइज। सबै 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 काम माया मारेर आएको त त्यसका बाजे हेत्तेरिका। चाहिने जति डकुमेन्ट बोकिन रहेछु क्या मैले। ठिक्क मेरो दिमाग। अब के गर्नु, आफूले आफैलाई त होला नि। गाइज, तपाईँहरूले यो ठाउँ त चिन्न सक्नुहुन्छ होला अवश्य पनि। हेर्नुहोस् त कति आनन्द हौ।
कति रमाइलो भक्तपुर काठमाडौँमा कुचु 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 ठाउँमा बस्दा बस्दा भक्तपुर निस्केको त यस्तो भयो त, यस्तो फ्रेस भयो त गाइज।
गर्मी।
कतिको फ्रेस भयो तिमी?
फ्रेस त एकदम राम्रो।
गर्मी त अब घाम सिजनै गर्मी छ, गर्मी सिजनै छ, त्यो पनि घाम बेसमारी लागिरहेछ।
फेरि गर्मी यहाँ यता लास्टै एकदम तातो छ कि यो वेदरै।
छाता ओढेर हामी चाहिँ विदेश जस्तो फिल भयो त मलाई त।
विदेशमै छौँ हामी अहिले।
काठमाडौँ देश, भक्तपुर विदेश।
अँ, बाटो
विदेश आइपुग्यो है, विदेश आइपुग्यो गाइज हामी त। लु
तातो घाममा।
धेरै गाडीहरू पनि धेरै भिडभाड होइन है, कति आनन्द हौ।
अँ,
यतै बस्नु आउनुपर्छ कि के हो? ऊ त्यो जङ्गलभित्र रहेछ, ऊ त्यो जङ्गलभित्र एउटा घर बनाउनु भन्दा पनि तर त्यो भित्र त सबै परीक्षा बोर्डको कार्यालयहरू छ।
यहाँ त स्कुल पो रहेछ त ओइ। सरकारी जग्गालाई होइन,
सब। लु है, विदेशमा छु जस्तो फिल भयो।
विदेश रमाइलो।
विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो साथीले के को पिरो, जिउँदै मर्ने यो अभागी देखेर।
गीत बनायो कि गाँदै हो तैँले?
वाउ वाउ, गीत गाएको
गीत छ यो यस्तो?
गीत छ नि, यो गीत छ नि, कस्तो राम्रो गीत छ। मेरो गीत सुनेर तिमीलाई वाउ वाउ लागेन?
वाउ भन्दैछु त अहिले।
हामी चाहिँ एकछिन हिँड्दै परसम्म जानेछौँ, त्यसपछि हामी फेरि पनि हाम्रो यात्रा घरसम्मको हुनेछ, बाइक गाडीतिर।
घरमा पुग्यो रे।
लियो
उहाँ चिसो।
चियर्स। हामी चाहिँ खानु लागेका छौँ जुजुधौ। जुजुधौ खाइयो है लु, फर्स्ट टाइम भक्तपुरै आउनुपर्ने रहेछ जुजुधौ खानु पनि। कस्तो छ, मिठो छ? तर चिसो छ कि के हो?
चिसो छ।
खाएँ ल म, फोन झर्ने हो कि? ए चम्ची पनि कस्तो हो?
कस्तो छ?
मिठो छ, मिठो छ तर चिसो हो, चिसो। गाइज हामी चाहिँ जुजुधौ खाएर गर्मीले हप हप भइयो, चिसो जुजुधौ खाइयो अनि चिसो के अरे ह्याप्पीडेन्टले फ्रेस भइयो।
साह्रै गर्मी
अनि अब हामी जाँदैछौँ फेरि रिटर्न ब्याक टु होम।
पछाडि।
आउनुभयो है हाम्रो दाइ, तपाईँ हो? गयो त कोही नि। हराउँदै ओर्दै आइपुगियो। लोकेसनले फनफनी नै घुमाइदियो मलाई गाइज। ओहो हो हो, यस्तो गर्मीमा कस्तो सोनीकोमा आएको, लोकेसनले कहाँ पुऱ्यायो पुऱ्यायो। कस्तो देखेँ त मैले। सोनी, औ सोनी, म त हराएँ। त्यही त्यो अघि तिमीले त।
यत्रो नजिक आइपुगेर कस्तो बाटो भुलेको?
नमस्कार दिदी, हेलो।
मलाई बोलाउनु पर्छ, मलाई फोन गर्नुपर्छ नि त नि।
अनि तपाईँको त यादै आएन।
यहाँ
ए welcome, सेकेन्ड भेट, welcome दिदी।
म चाहिँ नुहाउन गएँ अब। कहाँ उहाँनिर क्या बाहुन धारानिर आइपुगेर त्यहाँबाट फर्किएको छ अचम्म।
बस्नु ल।
ऊ त तिमीले त्यो के अरे राइट साइड भन्यौ नि।
अहिले जानुपर्छ नि त, किन सुतेर बसेको?
भात पनि खान्न घर पनि जान्न, यतै पर्छु सारो, यतै पर्छु पसारो नारायण, यतै पर्छु पसारो।
एक्लै अलि सामान जाँदै नजाने। उठ्यो एउटा टिकटक बनाउन हौ सोनी। यसरी थ्रेडिङ गरौँ, ट्रेडिङ गर्दै नि भित्तामा गरेको, फेरि थ्रेडिङ गर्दै ट्रेडिङ।
यस्तै छ हालत गाइज।
मैले अघि सम्झेको थिएँ।
काम भएन, पसारो परिया छ यहाँ सोनीकोमा आएर मोज गरिरहेको छु, यास गरिरहेको छु। हामी चाहिँ लाग्यो फेरि बौद्धतिर,
बौद्धतिर कन्टिन्यू जर्नी।
बौद्धतिर घुमघाम गर्न लाग्यो गाइज।
आज हामी कहाँ गएको? भक्तपुर,
आज हामी त रिनिक्कै गऱ्यो नि काठमाडौँ।
पिपल बोर्ड, अनि फेरि बौद्ध। बौद्ध फेरि कहाँ हो?
बौद्धबाट अब आफ्नो घर होला।
म त पछ्याउनै जाने बौद्धबाट।
ल जाउँ न त, मेरोमा जाने भए पनि।
पछ्याउने पछ्याउने।
घामले डऱ्यो, घामले डऱ्यो मलाई।
खोइ तिम्रो क्याप?
क्याप त म लाइनँ नि, यसरी हिँड्नु पर्यो। भिड चाहिँ यति मात्र छ गाइस बौद्धमा, मान्छे यहीँ हराइन्छ चेप्टिएर।
बार लाउनु पऱ्यो।
भिड चाहिँ यति मात्रै छ, भिड चाहिँ।
तिम्रो के हराउनु?
ल सबैजनाले बौद्धको दर्शन गर्नुहोस् त। यता गरिसक्यौँ हामी चाहिँ बौद्ध प्रवेश गरियो। दिनभरिको हिँडाइपछि। ए हामीलाई नै लाइन भन्छन् कि क्या? ए हामीलाई त होइन, हामी त नेपाली हो है, हामी त नेपाली हो। पोज यस्तो जाँदैछ। ओहो कति धेरै भिड पो रहेछ त सोनी। चिनेको मान्छेहरू पनि छन् कि के हो?
होइन, के हुनु?
हुन त केही हुँदैन, केटासँग आएको भए पो डराउनु।
आफूले यस्तो लुगामा आएको है, यस्तो लुगामा आएको।
राम्रो छ त बौद्धमा। यति बेला यति धेरै हुने हो कि अरू बेला नि यस्तै हुन्छ हो मान्छे?
ए अहिले साकादा हो भएर, साकादा हो भएर
के साका दावा भनेको के हो?
साकादा हो। यो अहिले कुन मन्थ रे?
यो सिजन अहिले जेठ हो।
के हो, कुन मन्थ भयो? जेठ महिना हो।
ए त्यस्तो हो, त्यही भएर मान्छे आएको धेरै।
कोरा लाउने कि?
ए ए यस्तो यो महिनामा कोरा लाउँदा चाहिँ राम्रो हुन्छ हो। ए ल है गाइज, लु सबैजनाको राम्रो होस्, हाम्रो पनि होस्, तपाईँहरूको पनि होस्, राम्रो राम्रो होस्, राम्रो होस्। हिजो अस्ति कहिले हो भुटानको आएको रहेछ नि, भुटानको राजा।
खोइ अलि अस्ति होला, हामी पनि तिन खाना लगाउँ ल।
ल राजा कि के हो?
हुन्छ ऊ होला, रिम्बुचे होला।
होइन, भुटानको ठुलो मान्छे आएको थियो क्या, राजा कि के भन्ने थियो, पुरै सेक्युरिटी गार्डसँग।
होइन,
भुटानको ऊ होला, त्यस्तै मन्त्री प्रधानमन्त्री त्यस्तै होला। भिड देख्न सक्नुहुन्छ यता यता अनि यता। यस्तो भिडमा पनि हामी हराएको छैनौँ, तर हामी हराउँदैनौँ होला भन्ने विश्वासका साथ हिँडेका छौँ। तिमी पनि मन्त्र गर्दै हिँड न, आउँदैन? ए ल राम्रो राम्रो जप है, मलाई त आउँदैन, त्यही भएर साइलेन्ट भएर हिँडेको रहेछु। यसरी पो गर्नुपर्छ त हौ धर्म भन्ने कुरा त। हामी त के हो, पुरै दुईवटा औँलाले यसो गर हिँड्नु। ल हेरौँ त, त्याग तपस्या भनेको यस्तो हुनुपर्छ। हेलो साथीहरू, तपाईँहरूले कुन कुन पर्फ्युम मनपर्छ? म चाहिँ यहाँ पर्फ्युम किन्न आएको छु। कुन कुन फ्लेभर मनपर्छ? मलाई यो मन पर्यो, यो ल्याइदिन्छ है तपाईँहरूले एउटा एउटा सबैजनालाई।
यहाँ भएको मान्छे नल्याइदिएर तिम्रो अरूलाई
तिमीलाई कुन मन पर्यो? तिम्रो त अलरेडी छ नि त, सकेपछि ल्याइदिइहाल्छु नि। कुन चाहियो भन न। सकेपछि सम्पर्क गर ल, सकेपछि यहाँ आएर सम्पर्क गर, दिइहाल्नुहुन्छ।
सकेपछि मात्रै।
आँखाले ठाउँ छोडिसकेछ।
कस्तो राम्रो देखा फोटोमा लिएको।
ए, राम्रो रहेछ। ल, के के किनियो त?
हेर्नुहोस् खालि।
हेर्नुहोस्, हेर्नुहोस् गाइज, के के किनियो, के के किनियो त? लु हेर्नुहोस्। अब यसमा मलाई गिफ्ट पनि आउँछ अरे। गिफ्ट चाहिँ के आउँछ होला, हेर्न उत्सुकता छु म।
एकैछिन ल, कति भयो? त्यति बाद।
यो चाहिँ के हो?
यो चाहिँ साबुन हो, यो चाहिँ बडी वास।
यो नि सानो।
धन्यवाद। यो चाहिँ गिफ्ट रहेछ है, मेरो गिफ्ट।
के हो?
के भन्छ अरे त्यो?
अत्तर होला त्यो, के के?
अत्तर हो, अत्तर, अँ। साँच्ची यो वाला चाहिँ मैले हेरिनँ।
कस्तो बसाउँछ। ल, फाइनल्ली गाइज, घर पनि आइपुगियो अनि फ्रेस भएर बसियो। फ्रेस मतलब हात खुट्टा धुयो, मुख धुयो, त्यति नै। ल, आजको मेरो भिडियोहरू यताउता कस्तो लाग्यो तपाईँहरूलाई, कृपया प्रतिक्रिया दिन नबिर्सिनु होला। आज धेर कुदी कुदाइ मात्रै भयो, काम भएन। त्यही हो गाइज, लास्टसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब आजको लागि चाहिँ म मेरो भिडियो एन्ड गर्छु। नेक्स्ट डे न्यू भिडियोको साथ उपस्थित हुने बाचाका सहित आजको लागि चाहिँ म छुट्टिन चाहन्छु। Bye bye, thanks for watching, love you all.